नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले ठ्याक्कै यो हाम्रो रेडबुल जोनको अगाडिपट्टि। यहाँ अहिले जुन यो खम्बाहरू यहाँ गाडेर राखिएको छ, यिनीहरूमा पोस्टरहरू लगाउनको लागि यहाँ ब्यानर पोस्टरहरू रेडबुल जोनको यहाँ ल्याएर साइडमा राखिसक्नु भएको छ। यहाँ देख्न सकिन्छ साथीहरू, छैन भने तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो रेडबुल जोन, यतापट्टि एनसेल जोन यो साइडमा रहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ भने यसरी फेरि तपाईहरूलाई देखाएँ मैले। यसरी चाहिँ यहाँ रेडबुल जोनको ब्यानरहरू ल्याएर चाहिँ यहाँ साथीहरू फेरि यहाँ मैदानमा आइसक्नु भएको छ। यहाँ प्याराफिटको पछाडिपट्टि यो खम्बाहरू गाडिएको छ, जहाँ त्यहाँ चाहिँ यसरी ब्यानर पोस्टरहरू ल्याएर चाहिँ बिहानै टोली साइडमा आएर यहाँ काम गरिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने यहाँ अगाडिपट्टि पनि देख्न सकिन्छ। निकै नै काम हुँदै गइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर भने सबै एनपिएल को तयारीमा टिमहरू यतिखेर आफ्नो काममा लागिसक्नु भएको छ। बिहानैदेखि तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी खम्बाहरू गाडेर चाहिँ यिनीहरूमा चाहिँ अब ब्यानरहरू लगाउने काम हाम्रो यतिखेर अगाडि बढिसकेको छ। साथीहरू, साइडमा ल्याएर राखिसक्नु भएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यो प्रत्येक प्याराफिटको पछाडिपट्टि चाहिँ यसरी ब्यानर पोस्टरहरू लगाउने काम यतिखेर भइरहेको छ, सुरु भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ यसरी। तपाईहरूलाई एउटा खुसीको खबर सुनाउन गए साथीहरू, देख्न सक्नुहुन्छ यहाँ हाम्रो सिट जडान थप गर्ने काम भइरहेको छ। जुन हाम्रो जोन 1, जोन 2, जोन 3 भन्ने जुन हाम्रो तपाईहरूले देख्न भएको छ पोस्टर, त्यसको ठ्याक्कै पछाडिपट्टि र यो हाम्रो 6 नम्बर हाइमास्टको ठ्याक्कै यो साइडमा यतिखेर यसमा देख्न सकिन्छ हाम्रो झन्डै 1200 प्लस जुन हाम्रो सिट एक्स्ट्रा रहेको छ त्यो थप गर्ने काम यतिखेर भइरहेको छ। यसरी फ्रेमहरू जडान गरेर चाहिँ काम भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ यतिखेर। साथीहरू, म छु त्रिवी क्रिकेट मैदानमा। यतिखेर यसरी सिट जडानको काम थप भइरहेको यहाँ देख्न सकिन्छ। यहाँ फ्रेमहरू जडान गरेर पनि यसको माथिपट्टि चाहिँ यसरी प्लाइवुड ठोकिसकेको छ भने अब यसमा हाम्रो सिटहरू ल्याएर चाहिँ सिटहरू थप गर्ने काम हाम्रो एकैछिनपछि सुरु हुनेछ। साथीहरू, यहाँ देख्न सकिन्छ बिहानैदेखि काम सुरु भइसकेको छ। यहाँ फ्रेम बनाउने, सिट जडान थप गर्नको लागि चाहिँ यसरी काम अगाडि बढिसकेको छ भने यसरी चाहिँ हाम्रो यहाँ सिट क्षमता थप गर्नुको अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ तपाईहरूले। त्यस्तै गरी यहाँ पनि देख्न सकिन्छ साथीहरू, तलबाट चाहिँ हाम्रो यो सिटहरूमा लगाएको जुन प्लास्टिक छ यो निकालेर भइरहेको छ, यहाँसम्म पुगिसकेको छ यो काम तपाईहरूले देख्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईहरूलाई देखाइरहेको छु भने केही सिटहरू चाहिँ हाम्रो यो ट्रस्ट निर्माण गरिएको छ, यसमा पनि थप हुने कुरा छ साथीहरू। यहाँ पनि ठाउँ बनाइसकेको छ, अब यसमा पनि सिटहरू ल्याएर जडान गर्ने काम मात्रै हाम्रो यतिखेर बाँकी रहेको छ। एनपिएल सिजन 2 को तयारी धमधारको साथमा भइरहेको छ साथीहरू। यहाँ देख्न सकिन्छ यो सिट जडान गर्नुको लागि यहाँ फ्रेमहरू बोक्ने काम यतिखेर भइरहेको छ भने यहाँ सिटहरू सरसफाइदेखि लिएर यहाँ यसको भएको जुन यो प्लास्टिक छ, यो प्लास्टिकहरू सबै निकाल्ने काम यतिखेर भइरहेको छ। र यहाँ पनि सिट जडान गर्नको लागि चाहिँ फ्रेम जडानको काम यतिखेर भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यहाँ हाम्रो अझै पनि 1200-1400 को सिट क्षमता थप हुने देखिन्छ। यो पनि एकदमै निकै नै खुसीको कुरा हो साथीहरू, किनभने हाम्रो सिटहरू निकै नै प्याक भइरहेको भएर चाहिँ यतिखेर यहाँ फेरि सिट क्षमता थप गरेको छ साथीहरू, देख्न सकिन्छ यसरी। म छु अहिले त्रिवी क्रिकेट मैदानमा, तपाईहरूलाई देखाइरहेको छु, प्रत्यक्ष रूपमा अपडेट गराइरहेको छु साथीहरू। त्यस्तै गरी यहाँ भिआइपी जोनमा पनि देख्न सकिन्छ साथीहरू, निकै नै आकर्षक र सुन्दर यहाँ कुर्सीहरू र अगाडि सोफाहरू सहितको सजावट यहाँ हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा भने। यहाँ पछाडितिर चाहिँ हाम्रो सिद्धार्थ ब्याङ्क एनसेल देखि लिएर सबै स्पोन्सरहरूको यहाँ ब्यानर पोस्टरहरू पनि पछाडि लगाएर झन् यो जोनलाई निकै नै आकर्षक ढङ्गले यहाँ सजाइएको छ साथीहरू। अब यहाँ हाम्रो बसेर चाहिँ सर्लक्कै यतापट्टि ग्राउन्डमा गेम हेर्नुको मजा त झनै आकर्षक र झनै रमाइलो माहौल बन्दै जानेछ साथीहरू। यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो साइडमा पनि सोफाहरू लागिसकेको र यहाँ निकै नै आकर्षक बनाइसकेको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यसरी यो भयो हाम्रो भिआइपी जोनको सजावट, तपाईहरूले देख्न सक्नुहुन्छ यसरी। र यतापट्टि ठ्याक्कै अगाडि 6 नम्बर हाइमास्ट पोलतिरको दृश्य पनि निकै नै आकर्षकजनक दृश्य बनेको छ साथीहरू। यतिखेर त्रिवी क्रिकेट मैदानबाट तपाईहरूलाई प्रत्यक्ष अपडेट गराइरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अहिले। त्यस्तै गरी यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पिच बनाउने काम हिजो भएको थियो भने आज फेरि सुकाउनुको लागि यतिखेर पाल हटाइसकेको छ भने यसको ठ्याक्कै अगाडिपट्टि देख्न सक्नुहुन्छ यसरी ब्यानर पोस्टरहरूले ढकमक्क भएको यो जोन निकै नै आकर्षकजनक देखिएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बिहानैदेखि चाहिँ फेरि यहाँ ब्यानरहरू पोस्टरहरू लगाउने काममा यतिखेर टोली खटिसकेको छ भने यो साइडतिर देख्न सक्नुहुन्छ हाम्रो बाउन्ड्री लेन र यतापट्टि पनि देख्न सक्नुहुन्छ। चारैतिर चाहिँ स्टार स्पोर्टको साउन्ड सिस्टमहरू यतिखेर सेट गरेर यसरी साइडमा राखिसकेको दृश्यको पनि तपाईहरूलाई अपडेट गराए। म छु त्रिवी क्रिकेट मैदानमा र यहाँ देख्न सक्नुहुन्छ एनसेल जोन र रेडबुल जोनमा पनि यहाँ पोस्टरहरू लगाउनेदेखि लिएर सबै काम बिहानैदेखि अगाडि बढिसकेको छ र ठ्याक्कै यसको इस्ट जोनमा पनि देख्न सकिन्छ यसरी कामहरू भइरहेको कुराको अपडेट तपाईहरूलाई गराए यतिखेर। र यहाँ सिट क्षमता थप गर्ने काम पनि यतिखेर भइरहेको छ साथीहरू। साथीहरू फाइनली अब हाम्रो यो 3 नम्बर हाइमास्टमा लाइट एमिङ गर्नको लागि यतिखेर टोली साइडमा आएर यहाँ लिफ्ट केही हाम्रो यहाँ सर्भिस गर्नुपर्ने भएर चाहिँ यतिखेर गरिराख्नु भएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो सबै हाइमास्टमा लाइट एमिङको काम सम्पन्न भयो भने आज अरू सबैमा त भइसकेको छ। यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ भइसकेको छ, यहाँ 1 नम्बरमा पनि भइसकेको छ हाम्रो लाइट एमिङको काम भने। लाइट एमिङको काम अब हाम्रो 3 नम्बरमा मात्रै रहेको भएर चाहिँ यो 3 नम्बरमा भने यतिखेर लाइट एमिङको टोली यतिखेर आएर चाहिँ यो लिफ्ट चाहिँ सर्भिस गर्नुपर्ने भएर चाहिँ यतिखेर सर्भिसको काम भइरहेको छ। र अब लगत्तै यसको माथि चढेर चाहिँ लाइट एमिङ गर्यो भने आज बेलुकामा चाहिँ हाम्रो सबैमा यतिखेर लाइट टेस्टिङ हुनेछ साथीहरू। 6वटै लाइट आज बेलुका बल्नेछ भने कतिको रमाइलो दृश्य हुनेवाला छ त आज। मैले यो कुराको पनि अपडेट गराएँ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब यो सबै प्रत्येक हाइमास्टको साइड साइडमा चाहिँ दुई दुईवटा लाइटहरू पनि थप गर्ने काम भइरहेको छ। यो दुई दुईवटा लाइट चाहिँ हाम्रो इमर्जेन्सी लाइट हो भन्ने कुरा सुन्नमा आएको छ। अब कसैले डिस्को लाइट भनेको छ, कसैले केही भनेको छ, तर मैले चाहिँ यसको बारेमा अनुसन्धान गर्नु पर्दाखेरि यो चाहिँ इमर्जेन्सी लाइट हो भन्ने कुराको मैले जानकारी प्राप्त गरेको छु। यही कुरा हजुरहरूलाई सेयर गरेको छु साथीहरू। र ठ्याक्कै यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो कार सो गरेर चाहिँ यतिखेर यहाँ राखेको दृश्य पनि निकै नै आकर्षकजनक देखिएको छ। यो हाम्रो डिजिटल बोर्डको छेउमै हाम्रो कार सो गरेर राखेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर चिटिक्क कार पनि हाम्रो एनपिएल सिजन 2 को लागि आइसकेको छ साथीहरू। यो कार कसले जित्लान् त तपाईहरुले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसरी मैले तपाईहरुलाई देखाएँ यो दृश्य। यो साइडमा पनि फेरि एका बिहानैदेखि काम सुरु भइसकेको छ। यहाँ पेन्टहरू लगाउने काम हिजो भएको थियो भने यहाँ चाहिँ अहिले अझ यसलाई चिल्ल्याउने काम भइरहेको छ। यतिखेर यसरी देख्न सकिन्छ साथीहरू। अब यसमा एकैछिनपछि सोफा सेटहरू लाग्नेछन्। यहाँ देख्न सक्नुहुन्छ यो प्रत्येक हाइमास्टको सबैभन्दा मुनिपट्टिको फ्रेमको दुईटै कुनामा चाहिँ दुईवटा लाइटहरू यसरी थप भएको छ। यो कुरा पनि तपाईहरुलाई जानकारी गराए। यहाँ पनि यसरी काम भइरहेको छ निरन्तर देख्न सकिन्छ। र यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ हाम्रो ग्राउन्ड सजावटदेखि लिएर सबै काम यतिखेर भइरहेको छ। यसरी ग्राउन्डमा देख्न सकिन्छ हाम्रो सबै साउन्ड सिस्टमहरूलाई यसरी छोपेर राखिएको अवस्थामा यसरी देख्न सकिन्छ साथीहरू। र यहाँ अहिले रेडबुल जोनमा पोस्टर लगाउने काम भइरहेको छ। यतिखेर ग्राउन्डमा निकै नै चहल पहल बढेको छ साथीहरू, देख्न सकिन्छ चारैतिर। यहाँ हाम्रो क्यामेराम्यानदेखि लिएर सम्पूर्ण ठाउँहरू यसरी रेडी अवस्थामा राखिसकेको दृश्य तपाईहरुलाई देखाउन चाहे। हस्त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।